माइतीघरको एउटा लेनमा भेला हुन थाल्छन्। आन्दोलनका एक अभियन्ता अमित खनालले करिब 9 बजे माइतीघरमा 20-30 युवालाई माइकिङ गरेको देख्न सकिन्छ। यति बेलासम्म भिड सानो थियो। कोही स्कुल कलेजकै पोसाकमा थिए, कोहीले किताब कपी बोकेका थिए र कोहीसँग प्ले कार्ड थियो। तर बिस्तारै यो माइतीघर चोकमा तीनतिरबाटै हजारौंको संख्यामा जेनजी युवाहरू भेला हुन थाल्छन् र करिब 9:30 बजे भिड बाक्लो भइसक्छ र अर्की अभियन्ता रक्षा बमले भिडलाई आज के गर्ने र के नगर्ने भनेर जानकारी दिन थाल्छिन्।
आज हामी रुख बिरुवा भाँच्दैनौँ, आज हामी सार्वजनिक सम्पत्ति नष्ट गर्दैनौँ, आज हामी हो हल्ला तोडफोड आगजनी गर्दैनौँ, हामी फोहोर गर्दैनौँ, हामी द्वन्द्व र आक्रमण गर्दैनौँ, शान्तिपूर्ण तरिकाले आवाज उठाउँछौँ, हामी धम्की र गाली गलोज गर्दैनौँ, सभ्य र जिम्मेवार व्यवहार गर्छौँ, हामी राजनैतिक दलको एजेन्डा बोकेर आउँदैनौँ, नागरिक अधिकार र स्वतन्त्रताको पक्षमा उभिन्छौँ।
यो भिडियोमा हामी नेपालका सुदन गुरुङ पनि देखिन्छन्। समय 10:30। माइतीघरमा भिड झन्झन बढ्दै थियो र अमित पनि त्यो भिडमै सामेल थिए। आन्दोलनको प्लान सिम्पल थियो। माइतीघरबाट मार्च पास गरेर एभरेस्ट होटल नेरको प्रहरी ब्यारिकेडिङसम्म पुग्ने र त्यहाँबाट फेरि फर्केर पुनः माइतीघरमा आएर शान्तिपूर्ण प्रदर्शन गर्ने। त्यही बीचमा माइतीघरमा रहेको भिडलाई एउटा संकेत आउँछ,
बानेश्वरतर्फ अगाडि बढ्नु।
समय 10:52। भिड बबरमल लिएर पुग्दै गर्दा कसैले नेपाल टेलिकमको कार्यालय नजिकको बिजुलीको पोलमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिर देख्छन् र यो तस्बिर देखेर केही युवाहरू पोलमा चढेर तस्बिर निकाल्न थाल्छन्। यही क्रममा प्रदर्शनको बीचमा रहेको सेतो गाडीमा रक्षा बम र अमित लगायतले भिडलाई आक्रोशित नहुन आग्रह गर्छन्, तर पोलमा चढेका युवाले ओलीको पोस्टर च्यात्छन् र तल झारेर कुल्चिन थाल्छन्। भिड अब बेग्लै जोशले भरिन्छ र यो जोशले भरिएको भिड अब सिधै संसद भवनतर्फ उइकिन थाल्छ। समय 10:57। बिजुली बजारको आर्क ब्रिजबाट अघि बढेपछि भिड झन उग्र हुन थाल्छ र तत्कालीन प्रधानमन्त्री ओली विरुद्ध चर्को नाराबाजी सुरु हुन्छ। भिडमा अमित लगायत केही व्यक्तिहरूले यहाँभन्दा पर नजाउँ भन्दै हातले लाइन बनाएर भिडलाई रोक्न खोज्छन्, तर जोशले भरिएको ठूलो समूह अगाडि बढ्छ र भिड अब एभरेस्ट होटल अगाडिको प्रहरी ब्यारिकेडिङनिर आइपुग्छ। समय 11:06। आन्दोलनकारीको अग्रपंक्तिमा रहेको टोली एभरेस्ट होटल नजिक रहेको प्रहरी ब्यारिकेड अगाडि पुग्छ र एकछिन त्यहाँ अडिन्छ। ठिक यहाँबाट प्रशासनले तोकेको निषेधित क्षेत्र सुरु हुन्थ्यो। प्रहरीसँग ब्यारिकेड थियो, सिल्ड थियो र हेलमेट थियो, तर भिड यति बाक्लो थियो कि भिडले अन्तत यसरी यो ब्यारिकेडलाई तोड्न सफल हुन्छ र अब यहाँबाट प्रदर्शन झन उग्र हुन थाल्छ। समय 11:35। आन्दोलनकारीले ब्यारिकेड तोडेपछि पुलिसले अब भिडलाई रोक्न पानीको फोहोरा फाल्न थाल्छ, तर भिड ज्यादै भएकोले त्यति प्रभावकारी हुँदैन। तनाव बढ्ने संकेत देखेपछि अमित लगायत जेनजी अगुवाहरूले स्कुल कलेज पढ्ने बच्चाहरूलाई घर फर्किन भन्दै सम्झाउन थाल्छन्।
अनि त्यो ब्यारिकेडलाई चाहिँ तोड्न खोजियो। अनि हामीलाई चाहिँ त्यहाँ के फिल भयो भने म योजन रक्षा हामी होइन लगायतलाई चाहिँ के फिल भयो भने अब यहाँ चाहिँ अब अश्रु ग्यास प्रहार, पानीको फवरा त त्यो फिक्स हुनेवाला छ भनेर चाहिँ हामी त्यो छोटा हात्तीमा थियौँ, त्यहाँबाट झऱ्यौँ र त्यो 5, 6, 7, 8 मा पढ्ने भाइ बहिनीहरूलाई सुरुमा त उनीहरूलाई त बिचरा केही पनि थाहा छैन, उनीहरूलाई घर पठाउनुपर्छ भनेर चाहिँ हामी त्यतातिर लाग्यौँ।
यता पुलिसको तयारी हेर्दा यस्तो लाग्दै थियो कि उनीहरूले यो आन्दोलनलाई अन्डर एस्टिमेट गरेका थिए र यत्रो संख्यामा भिड आउँछ भन्ने अपेक्षा नै गरेका थिएनन्। खैर, अब यो भिड सिधै बानेश्वर चोकतर्फ अगाडि बढ्न थाल्छ। समय 12 बजे। भिड बानेश्वरतर्फ बढ्दै जाँदा केही डर्ट बाइक्सहरू अस्वाभाविक रूपले बानेश्वर आसपास आउन थाल्छ। उनीहरूले भिडलाई झन उत्तेजित गर्दै थिए र आन्दोलन अब बानेश्वरको ट्राफिक आइल्यान्ड वरिपरि आइपुग्छ। तर यति मात्र होइन, एउटा भिड यता उत्तरपट्टिको रोडबाट पनि आउँछ जहाँ संसद भवनको पानी ट्याङ्की छ र अर्को भिड यता तिनकुनेबाट बानेश्वरतिर आउँछ र यो भिडलाई रोक्न यातायात कार्यालयको बिल्डिङबाट प्रहरीले अश्रु ग्यास समेत फाल्छ र यता शङ्खमूल साइडबाट पनि केही भिड बानेश्वर आइपुग्छ। पुलिसलाई अब प्रेसर पर्न थाल्छ र भिडलाई कन्ट्रोल गर्न नसके अब यो भिड संसद भवनभित्र छिर्ने निश्चित थियो। त्यसैले पुलिसले अब यहाँबाट अन्धाधुन्द अश्रु ग्यास प्रहार गर्न थाल्छ। समय 12:06। जेनजी युवाहरूले संसद भवनलाई बाहिरबाट घेर्न थाल्छन् र अधिकांश युवाहरू अब सिधै संसद भवन अगाडि आइपुग्छन्। माहौल एकदमै अशान्त हुँदै थियो। केही युवाहरू संसद भवन नेरको गेटमा रहेको भवन चढ्न खोज्दै थिए। त्यही बेला यता माथि पानी ट्याङ्की एरिया आसपास पनि अश्रु ग्यास प्रहार हुन थाल्छ। अमितले यो सब नजिकैबाट निहालिरहेका हुन्छन् र आफ्ना साथीभाइहरूले सम्पर्क गर्न उनले आफ्नो फोन चेक गर्छन्, तर फोनमा सिग्नल थिएन। वरिपरि बुझ्दा कसैको पनि सिग्नल आइरहेको थिएन।
यस्तो लाग्दै थियो कि त्यो ठाउँमा सञ्चार अवरुद्ध गर्नलाई नेटवर्क जाम गरिएको थियो। अमितकै अगाडि पुलिसले लाठीचार्ज र माइकिङ गरेर स्थिति नियन्त्रणमा लिन खोज्दै थियो, तर संसद भवनको अगाडि भिडलाई सम्हाल्न गाह्रो भइसकेको थियो। समय 12:30। बानेश्वर आसपासको क्षेत्रमा बेलुका 10 बजेसम्मको लागि कर्फ्यू आदेश जारी हुन्छ, तर त्यो भिडले कर्फ्यूबारे जानकारी नै पाएको हुँदैन र प्रदर्शन झन्झन ठूलो हुँदै जान्छ। समय 12:55। संसद भवनको यो पश्चिमपट्टिको पर्खाललाई प्रदर्शनकारीले भत्काउन थाल्छन् र केही युवाहरू संसद भवनको दक्षिण पश्चिममा रहेको पुलिस पोस्टमा चढ्छन् र एकाएक पहिलोपल्ट संसद भवनको परिसरभित्रबाट हवाई फायरको आवाज सुनिन्छ। समय 1:22। संसद भवनको पर्खालमा ठूलो प्वाल पर्छ र अब प्रदर्शनकारीहरू संसद भवनभित्र छिर्न थाल्छन् र ठिक यही बेलाबाट केपी ओली सरकारको निर्देशनमा मृत्युको ताण्डव सुरु हुन्छ। संसद भवनभित्र नेपाल पुलिसको स्पेशल टास्क फोर्सले इन्सास र एसएलआर जस्तो राइफल प्रयोग गरेर अन्धाधुन्द फायरिङ सुरु गर्छ। यही बेला दैलेखका प्रकाश बोहरा संसद भवनको दक्षिणपट्टिको वाल अगाडि प्रदर्शन गरिरहेका हुन्छन्। तैबीच उनको देब्रे खुट्टामा गोली लाग्छ र यो अस्तव्यस्तताको बीच उनलाई अस्पताल पुर्याउने हुँदा उनको यो रगतले लतपतिएको जुत्ता संसद भवन अगाडि नै छोड्छ र यसरी जन्म हुन्छ जेनजी विद्रोहको प्रतीकको रूपमा यो आइकनिक जुत्ताको। तर प्रहरी यतिमै रोकिँदैन। संसद भवन गेट अगाडिबाटै ठाडो गोली लागेर कैयौं युवाहरू तत्कालै ढल्छन् र ती ढलेका युवाहरूलाई तुरुन्तै यहाँ रहेको सिभिल हस्पिटल लगिन्छ। समय 1:30 बजे। संसद भवनको गेट अगाडिका प्रहरीले आन्दोलनकारीलाई हात उठाएर अगाडि आउन निर्देशन दिन्छन् र जब उनीहरू गेट अगाडि आइपुग्छन् प्रहरीले उनीहरूलाई ताकेर गोली बर्साउँछ। यही घटनाको अर्को एंगल यस्तो देखिन्छ। समय 1:59। बानेश्वरको यातायात विभागको ठिक अगाडि ग्लोबल कलेजमा पढ्ने विद्यार्थी श्रीयम चौलागाई पहिलोपल्ट यो भिडियोमा देखिन्छन्। श्रीयम कलेज बिदा भएर आन्दोलनमा सामेल हुन आएका थिए र उनी अब यहाँबाट भिड सँगसँगै बानेश्वर चोकतर्फ जान्छन्। समय 2:15 देखि 2:30 को आसपास। बानेश्वर चोकमा श्रीयम ताली बजाउँदै आन्दोलनलाई समर्थन गरेर हिँड्दै थिए। उनले न केही तोडफोड गरेका थिए न प्रहरीसँग नै भिडेका थिए। यो भिडियोले तपाईँलाई विचलित गर्न सक्छ। श्रीयमलाई दाहिने शिरमा गोली लाग्छ र स्कुल ड्रेसमा रहेको एउटा निर्दोष बच्चालाई सरकारले टाउकोमा ताकेर हत्या गर्छ।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
गोलीको ट्राजेक्टरी हेर्दा उनलाई पश्चिम दिशाबाट कसैले ताकेर हानेको जस्तो देखिन्छ र सम्भवतः कुनै हाइटबाट हाने जस्तो पनि देखिन्छ। र भिडियोमै हेर्ने हो भने यहाँ श्रीयमको अगाडि केही व्यक्तिहरूले आफ्नो कान थुनेको र त्रसित भएको देख्दा गोली यतैतिरको एङ्गलबाट हानिएको हो जस्तो देखिन्छ। तर यो विषयमा अरू भिडियोज र नयाँ छानबिन हुँदै जाँदा सत्य तथ्य अवश्य निस्केला र गोली एक्ज्याक्टली कसले चलाएको हो भन्ने कुरा पनि थाहा होला। श्रीयम बाटोमा ढल्छन् र उनलाई हस्पिटल पुर्याइन्छ, तर त्यति बेलासम्म उनको निधन भइसक्छ। तर सरकारको आतंकवाद यतिमै रोकिँदैन। केही आन्दोलनकारीहरू आफ्नो ज्यान जोगाउन सिभिल हस्पिटल छिर्न थाल्छन्, तर पुलिसले हस्पिटल भित्रै उनीहरूलाई खेदाएर लाठीचार्ज, अश्रु ग्यास र गोली समेत प्रहार गर्छ।
They have crossed their limits. Civil हस्पिटलभित्र उपचार गरिरहेको ठाउँमा बिरामी ट्रान्सफर गरिरहेको बेलामा ढोकामा आएर गोली हाने यिनीहरूले है। अब यो government, this government has failed.
हेर्दा यस्तो लाग्दै थियो सरकार र प्रशासनलाई शैतान चढेको थियो र उसले मानवता के हो बिर्सिसकेको थियो। पुलिस अब अनियन्त्रित तरिकाले अन्धाधुन्द गोली हान्न थाल्छ र त्यसको लागि उनीहरूले यो ठाउँ चुज गर्छन्, संसद भवनको यो पुलिस पोस्टको हाइट, जहाँबाट पुरै बानेश्वर एरिया देखिन्छ। बानेश्वर अगाडि रहेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेरबाट खिचिएको भिडियोमा पनि यो कुरा प्रष्ट देखिन्छ कि कसरी पुलिसले त्यो चौकीबाट गोली बर्साउँदै थियो। केही आन्दोलनकारीहरू फुटपाथलाई कभर बनाएर गोलीबाट बच्दै थिए, तर यत्रो जोखिम हुँदा पनि पुलिसले गोली बर्साउन रोक्दैन।
यहाँनिर बसेर हिँडिरहेको छौ, त्यो मुनि पुवालबाट हिँडिरहेको छ क्या।
समय करिब 3 बजे। संसद भवन अगाडि रगतको खोला बगिसक्छ। भिड तितर बितर भइसकेको हुन्छ। सयौं घाइतेहरूलाई नजिकको सिभिल हस्पिटल त लगिन्छ, तर हस्पिटलले थेग्ने अवस्था थिएन। साँझ ढल्दै जाँदा आन्दोलन मत्थर भए पनि सरकार र पुलिसको आतंकवाद रोकिँदैन र भित्री गल्लीहरूमा अन्धाधुन्द फायरिङ चलिरहन्छ र चेकिङको नाममा निर्दोष यात्रुहरूलाई समेत लाठीचार्ज गर्छ। 2642 राउन्ड, म फेरि भन्छु, 2642 राउन्ड बुलेट्स फायर भएको थियो भनेर प्रहरीको प्रारम्भिक रिपोर्टले भन्छ। र त्यस दिन सरकारले काठमाडौँ र बाहिर गरेर 19 जना युवाको विभत्स हत्या गर्छ। साँझ 6 बजे बालुवाटारमा मन्त्री परिषद बैठक बस्छ। देश जलिरहेको थियो, तर प्रधानमन्त्रीको घमण्ड भने रत्तीभर घटेको थिएन। उनको हाउभाउ र बोलीचाली हेर्दा लाग्दै थियो यो घटनालाई लिएर उनी धेरै संवेदनशील थिएनन् र।